अर्को चाहिँ के अब राजनीतिको नाममा राजनीतिको चिनी लेपन गरिएको अपराधका घटनाहरूलाई चाहिँ नि यो कमिटीको रिपोर्टमा लेखिए अनुसार ब्ल्याङ्केट चाहिँ नि एमनेस्टीको माग अगाडि सार्नुभएको।
होइन, त्यो होइन, त्यो बिल्कुल होइन। पहिलो कुरा त के भने परिभाषा एकै प्रकारको राज्यले गर्नुपर्छ, मिडियाले पनि एकै प्रकारको परिभाषा गर्नुपर्छ। के अपराध, कुन कुन अपराध हो, आन्दोलन अपराध हो, कुन कुन आन्दोलन अपराधी हो, त्यो म पार्लियामेन्टमा पनि यो कुरा राखेँ। थरोट आन्दोलन भयो अधिकार पहिचानको लागि त्यो अपराध हो भने त्योभन्दा पहिले पनि आन्दोलन भएको थियो, सबै आन्दोलनमा पनि सहभागी भएको थियो नि, गिरिजाबाबुको नेतृत्वमा, प्रचण्डजीको नेतृत्वमा, ओलीजीको विभिन्न आन्दोलनहरू त भएकै थियो नि त। भनेको मतलब कुनै खास त्यो घटना विशेषलाई अपराधी भनिदिने त्यो भएन। र अर्को कुरा के भने हामीले भन्ने खोजेको के भने त्यो आयोगको रिपोर्ट सार्वजनिक गर नि त, जनतालाई जानकारी देऊ नि त।
त्यो रिपोर्टमा के छ भन्ने कौतूहलता हो कि त्यो रिपोर्टमा यो छ सार्वजनिक भएन भन्ने पीडा हो कि के हो, यो बताइदिनुहोस् न।
कामिले होइन, हामीलाई थाहा छ, आन्दोलनकारी त हामी थियौँ नि त, हामीलाई थाहा छ राज्यले दमन गरेको छ, राज्यले किलिङ गरेको छ, राज्यले मुद्दा झुट्ठा मुद्दा लगाएर फसाएको छ आन्दोलनकारीहरूलाई, त्यो चाहिँ फसाउन मिल्दैन। तर यस्तो चाहिँ गैर जीवा
तर यसको टाइमिङ हेर्दाखेरि सरकार चाहिँ नि बजेट ल्याउनलाई जुटिरहेको जस्तो देखिन्छ। यो बेलामा यो बेमौसमी बाजा भयो कि?
ए बाबा बजेट ल्याउन त त्यो रिपोर्ट सार्वजनिक गर्नलाई बजेटले रोकेको छ, के अरे बजेटलाई व्यवधान गरेको छ। र यो बहानाबाजी हेर्नुहोस्, अब मुख्य राज्यले के सोच्नु पर्यो त, थारूलाई मेन स्ट्रिममा ल्याउने कि नल्याउने, थरुवट आन्दोलनकारीलाई यसरी दमन गरेर यो गरेर त्यो प्रतिनिधि पात्र हो रेशम चौधरी भन्यो के। यहाँ त कस्तो छ भने आँधी तुफान आउनुभन्दा पहिले वातावरण शान्त जस्तो चाहिँ देखाइएको छ, तर त्यो अवस्था छैन मुलुकको। अहिलेको अवस्था बडा भित्रको अवस्था नाजुक अवस्था छ के, त्यो थरुवट भित्रदेखि एकदम उकुस मुकुस।
तर तपाईँहरूले जसरी आफ्नो चाहिँ नि माग राख्नुभयो नि र जस्तो किसिमको काम कारबाही अगाडि बढे पनि अब चाहिँ संसद अवरुद्ध हुन्न भनेर बुझे भयो भोलिदेखि चाहिँ, कि फेरि भोलिदेखि तपाईँहरूको यही नै फर्मेटमा संसदमा प्रस्तुत हुनुहुन्छ?
होइन, संसद अवरुद्ध गर्ने उसमा त हामी गएकै छैन अहिलेसम्म। हामीले पटक पटक संसदमा भनेका हौँ, तपाईँ सार्वजनिक गर्नुहोस् न त बाध्य भएर अवरोधमा जानुपर्छ। आज पनि हामीले भन्यौँ हामी अवरोध गर्न नपरोस् भनेर हामीले चाहेका हौँ। त्यसैले सरकारले आफ्नो काम गरिदियोस्, अवरोध गर्न नपरोस्। तर यही रवाया रह्यो भने सदनदेखि सडकसम्म त फेरि बाध्यतावश जानै पर्छ नि, उपाय के हुन्छ? राज्यले जब निरङ्कुशता देखाउँछ अनि के गर्छ जनताले? दुई तिहाईको सरकार यसैको लागि बनाएको हो यो। दुई तिहाईको सरकार बन्यो, तपाईँको त्यो मिडिया सम्बन्धी कस्तो विधेयक आयो, मानव अधिकार सम्बन्धी कस्तो विधेयक आयो, सेना सम्बन्धी कस्तो विधेयक आयो, अनि कसले स्वीकार गर्छ? निरङ्कुशता लाद्नलाई यहाँ त्यस्तो लडाइँ भएको, सङ्घर्ष भएको, त त्यसलाई केही होइन भनेर त्यो चाहिँ त्यो भन्न मिल्दैन। त्यो भन्यो भने नाश हुन्छ के। उठाए हामीलाई फिल भइरहेछ त्यो त्यो हो, यिनीहरूको मानसिकता त्यही हो, त्यो केपी ओली मानसिकता, त्यो प्रवृत्ति त्यही देखाएको छ के।
अहिले तपाईँहरूलाई त्यो चिज फिल भइरहेको छ, तपाईँहरू केही होइन भन्ने,
त्यो
जनतालाई सडकमा आउनै नपर्ने गरिकन हामीले परिवर्तन संस्थागत गर्न लाग्यौँ भनेर तपाईँहरू सबैले भन्नुभएको थियो एकताका,
होइन, हामीले त भनेको राज्य तयार भएन नि, सरकार तयार।
यतिका वर्ष भइसक्यो।
ए बाबा, हामी त भनेकै हो राज्य तयार छैन, सरकार तयार छैन त गर्ने के त? हामीले भन्ने न हो, भएन भन्ने संसदमा आवाज उठाउने हो, त्यहाँ भएन सडकमा जाने हो, बाध्यताको अवस्था न हो।
तर अहिले तपाईँहरूले गरिरहनु भएको चाहिँ नि दुःख मनाउ छ नि, त्यो 5 वर्षपछि गर्दाखेरि साह्रै ढिलो भइसकेको हुन्छ। एउटा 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 स्टेबिलिटीको हिसाबले मात्रै मैले भनिरहेको छु। म्यान्डेटेड एउटा सरकारले 5 वर्षको म्यान्डेट लिएर काम गर्ने कोसिस गरिरहेको छ, काम गरेन भने त जनताले बढाइदिइहाल्छ नि। तर काम गर्ने जुन वातावरण आवश्यक।
5 वर्षसम्म यही अवस्थामा जनता मान्दै मान्दैन, चुप लागेर बस्दै बस्दैन। हामी त त्यसैले सतर्क गरिरहेछौँ। हामी चाहिँ होइन निरङ्कुशतातर्फ नजाऊ, त्यो जनताले जुन ताकत दियो त्यसको दुरुपयोग अहिले गरिरहेको छ, जनताले जुन म्यान्डेट दियो त्यसको दुरुपयोग भइरहेछ नि। सानो सानो कुरा न उठिरहेछ। एउटा विधेयक आउँछ, त्यो पत्रकारलाई अब त केही लेख्यो भने त्यसलाई थुनिदिन्छु, दण्ड जरिवाना गरिदिन्छु भने त्यो त के हो त? निरङ्कुशतातर्फ गएको होइन। अनि प्राइम मिनिस्टरलाई अधिकार चाहियो रे, अब सेना परिचालन गर्ने उसलाई अधिकार चाहियो, सब अधिकार एउटा व्यक्तिलाई दिइदिने, के हो यो? कहाँ गइरहेछ मुलुक? अनि मानव अधिकार चाहिँ त्यो मानव अधिकारवादीलाई कसैले सहयोग गर्न नपाउने, सरकारको अनुमति लिएर गर्नुपर्छ, के हो यो? कुण्ठित गर्न खोज्या होइन। यो सानो सानो कुरा। अनि म्यान्डेटको नाउँमा त म्यान्डेटको दुरुपयोग गर्ने तपाईँ जनताको विरुद्धमा, त्यो जनताको म्यान्डेट जनतैको विरुद्धमा दुरुपयोग गर्ने, जनतालाई समृद्धि नदिने, जनतालाई अधिकार नदिने, अनि निरङ्कुशता लाद्ने प्रयास गर्ने, अनि 5 वर्षसम्म मुखमा चाहिँ हामी चाहिँ ताल लाएर बस्ने, यो।